बारामा अवैध तरिकाले खुलेयाम यौनधन्दा सञ्चालन हुँदै प्रहरी भने मौन। पटके सवारीको नाममा बारामा भारतीय गाडीहरूसँग अवैध तरिकाले रकम उसुलिँदै।
इंडियन 150 रुपया लिया।
रौतहट जिल्लाको गढीमाई नगरपालिकामा प्रहरीले आफ्नो वर्दीको दुरुपयोग गर्दै अश्लील गीतमा यसरी डान्स गरेको भिडियो सार्वजनिक। This program presented by Pearl Chawal.
Pearl चामल, खाना खेर नफालौँ।
Powered by RD Hub Jitpur. भान्साघर र गिफ्ट हाउसको सम्पूर्ण सामान एकै ठाउँमा। को पावर्ड बाई ड्रिम्स ताज होटल पनि सपिङ मार्ट पनि। Supported by Gurukul IT Plaza, IT को सम्पूर्ण सल्युसन। नमस्कार, जानकारी नेपालको माध्यमबाट कार्यक्रम सत्य बोली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता आशिष पटेल हार्दिक स्वागत गर्दछु। आज हामीले कार्यक्रम सत्य बोलीमा तीनवटा विषयलाई समेटेका छौँ। आज हामीले रौतहट जिल्लाको गढीमाई नगरपालिका वडा नम्बर 7 मा एकजना प्रहरी नायब निरीक्षक प्रहरीले स्टेजमै अश्लील तरिकाले वर्दीमै नाच गरेका छन्, डान्स गरेका छन्। त्यसको विषयमा एउटा संक्षिप्त आजको यो कार्यक्रममा हामी सामग्री बनाएका छौँ। त्यसैगरी आजको कार्यक्रममा हामीले बाराको जितपुर सिमरा महानगरपालिकामा सवारी पटकीको ठेक्का लागि अवैध तरिकाले ठगी धन्दा गरेर पैसा उठाइरहेका छन्, त्यसको विषयमा आजको यो विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसैगरी आजकै कार्यक्रममा हामीले बाराको जितपुर सिमरामै एउटा होटेलमा खुलेयाम तरिकाले यौन धन्दा चलिरहेको छ, आज त्यसको हामी पर्दाफास गर्दै आज विशेष रिपोर्ट तयार परेका छौँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ समुदायको समस्या, जनताको प्रश्न र सम्बन्धित निकायको जवाब सहितको विशेष कार्यक्रम, कार्यक्रम सत्य बोली। आजको पहिलो विषय, रौतहट जिल्लाको गढीमाई नगरपालिका वडा नम्बर 7 धरमपुर चौकीको इन्चार्ज, सही भनौँ प्रहरी नायब निरीक्षक। प्रहरीको वर्दी एउटा मर्यादित वर्दी हो। आजभोलि केही प्रहरीको कारण त्यो वर्दीको नाम खराब हुन पुगेको छ। एउटा घटना घटेको छ गढीमाई नगरपालिका वडा नम्बर 7 मा स्टेजमै चढेर एउटा प्रहरी नायब निरीक्षकको वर्दी लगाएका सोही एरियाका चौकी इन्चार्ज राजकिशोर शाहले अश्लील गीतमा अश्लील ढङ्गले डान्स गरेका छन्, जसको संज्ञा दिएको छ लवन्डा डान्स। अहिले त्यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। एउटा प्रहरीको वर्दी लगाएर भिडियो हेर्दाखेरि प्रहरी नायब निरीक्षक राजकिशोर शाह पुरै रक्सीको नसामा मातिएर डान्स गरिरहेको हामी अनुमान गर्न सकिन्छ, तर यसको पुष्टि भने हुन सकेको छैन। हाल उनी अनुसन्धानको क्रममा छन्। उनी रक्सी खाएका थिए खाएका थिएनन् भन्ने कुरा अहिले प्रहरीको एउटा अनुसन्धानको पाटो हो। तर त्यो भिडियो हेर्दाखेरि कतै पनि प्रहरीको त्यो वर्दीको इज्जतको ख्याल गरिएको छैन। हामीले यस विषयमा जिल्ला प्रहरीसँग जान खोज्दा त्यसको विषयमा खासै अहिले अनुसन्धान नभएको र अनुसन्धान अब केही घन्टामै सुरु हुने भनिएको छ। यो भिडियोसहित हामीले डिएसपीसँग, जिल्ला प्रहरी कार्यालय रौतहटका डिएसपीसँग संक्षिप्त कुराकानी गरेका छौँ। यो हेर्नुहोस्।
अब यसमा चाहिँ कुरा के हो भनेपछि तपाईँले जानकारी राख्नुभयो, त्यही भएर मैले तपाईँलाई फोन गरेँ। उसलाई जिम्मेवारीबाट हटाइसकेको छ। उसले चाहिँ प्रहरीको जुन आचरण विरुद्ध चाहिँ काम गरेको अवस्थाहरू छ, थप अनुसन्धान चाहिँ हुँदैछ। त्यही हो।
यो अरूले के भनेको छ नि, जुन प्रत्यक्षदर्शी थिए नि, त्यो भनिरहेको छन् कि प्रहरीले रक्सी खाएको थियो, मातेको थियो भनेर भनेको छन्, त्यो कतिको सत्यता हो?
खै त्यो अरू कुराहरू बारेमा अनुसन्धान अहिलेलाई चाहिँ अरू थप अनुसन्धान हुँदैछ। उसलाई जिम्मेवारीबाट हटाइसकेको छ होइन, प्रारम्भिक रूपमा चाहिँ उसलाई आचरण विरुद्ध काम गरेको देखिएको छ। अब यसको चाहिँ अनुसन्धान हुँदैछ।
यो बारेमा चाहिँ अब उहाँलाई यो कारवाहीको प्रक्रियामा लगिसक्नुपर्छ तपाईँहरू।
अनुसन्धान हुँदैछ। अब अनुसन्धानले चाहिँ उसलाई दोषी देखियो भने चाहिँ भोलि कारवाही हुन्छ।
हस्, धन्यवाद।
यो हेर्नुभयो, उक्त प्रहरीलाई अहिलेको लागि निलम्बित गरेर उनमाथि अनुसन्धान सुरु गरिएको छ। आउनुहोस् यो सँगै आजको दोस्रो विषय, बाराको जितपुर सिमरा महानगरपालिकामा सवारी पट्केको ठेक्का नलागी अवैध ढङ्गले पैसा उठाइरहेको छ। दिनहुँ 2 देखि 4 लाख रुपैयाँसम्म अवैध तरिकाले दादागिरी ढङ्गले, यसलाई दादागिरी ट्याक्स पनि भन्न सकिन्छ, पैसा उठिरहेको छ। तर यस विषयमा नगरपालिका बेखबर थियो। हामीले जानकारी गराएपछि मात्र जानकारी भएको भनेर हामीलाई खबर प्राप्त भयो। दिल्लीको आफ्नै उपमहानगरपालिकामा 2 देखि 4 लाख रुपैयाँ सडकमा बसेर भारतीय गाडीहरूसँग उठाइरहेका छन्, तर नगरपालिका र प्रहरी यस विषयमा बेखबर छन्। हुन त यो अचम्मको कुरा हो, तर जे भए पनि हामीले यस विषयमा नगरपालिकालाई खबर गराएका छौँ र यस विषयमा एउटा विशेष रिपोर्ट तयार पारेका छौँ, यो हेर्नुहोस्। पटके सवारीको नाममा बारामा अवैध पैसा असुलिँदैछ। बाराको जितपुर सिमरा महानगरपालिकाको नाममा H&J traders नामको एक संस्थाले पैसा उठाइरहेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 मा दर्ता रहेको 607682737 पान नम्बर भएको H&J traders नामको एक संस्थाले अवैध तरिकाले पैसा उठाइरहेको छ। जितपुर सिमरा महानगरपालिकाको अहिलेसम्म 2079 को लागि पटके सवारीको ठेक्का भने खुलेको छैन, तर जितपुर सिमरा महानगरपालिकाको वडा नम्बर 23 को ज्योति स्पिनिङ अगाडि पटके सवारी भनेर भारतीय गाडीहरूसँग 150 देखि 500 सम्म भारी रुपैयाँ उठाइरहेको छ।
इंडिया से आ रहे थे, परवानीपुर के पास में ज्योति फार्म है ना, वहीं पर है कटा हुआ है। मतलब 150-150 इंडियन, 150-150 गाड़ी का लिया।
इसमें तो 200 रुपये लिखा है।
इंडियन 150 रुपया लिया है।
ये 200 रुपये लिखा है इसमें।
अब लिखा है लेकिन इंडियन 150 लिया हुआ।
150 रुपये इंडियन लिया।
आने का भी और खाली गाड़ी जाने का भी।
और क्या बात है, ये आप लोग नेपाल में पहली बार से हैं?
नहीं, हम तो हमेशा आते हैं।
तो दोनों तरफ से लेता है कि एक तरफ से लेता है?
हाँ, इधर से भी जाने में लेता है।
इधर से भी जाने में लेता है।
हाँ, इधर से भी लेता है। पहले एक साइड से लेता था, अभी कुछ दिन बंद था, उसके बाद इधर फिर लेने लगा।
दोनों तरफ से लेता है।
तो ये कोई कोई गाड़ी का लेता है कि सब गाड़ी का लेता है?
सब गाड़ी के लेता है।
सब गाड़ी का ले रहा है।
हाँ, सब गाड़ी के।
तो ये आप लोग को पता है कि नहीं, ये टेंडर अभी खारिज हो गया है?
हम लोग का तो पता है, बोला है अभी फिर चालू हो गया।
टेंडर खारिज हो गया तो फिर बोला है फिर चालू हो गया बोलते हैं।
हाँ, फिर बोला चालू हो गया।
लोकल स्थानीयहरू बाहेक भारतीय गाडीसँगै अन्य प्रदेशको गाडीहरूसँग पनि पैसा उठाइन्छ। यस विषयमा जितपुर सिमरा महानगरपालिकाले हालसम्म सवारी पड्किएको ठेक्का नै नखुलेको बताएको छ। यही भाद्र 2 गते नगरले आन्तरिक आय ठेक्का बन्दोबस्तको सूचना प्रकाशन गरेको छ। यसले पनि प्रश्न देखिन्छ हाल अवैध तरिकाले पैसा उठाइँदैछ। ठेक्का नदिन लागि दिनहुँ अवैध तरिकाले H&J traders वीरगञ्जले लाखौं रुपैयाँ उठाइरहेको छ। यो भिडियो सामग्री हेर्नुभयो। हामीले यस विषयमा जितपुर सिमरा महानगरपालिकाका प्रवक्ता ईश्वर खत्रीसँग विशेष कुराकानी गरेका छौँ, यो हेर्नुहोस्।
हेलो सर, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
यो तपाईँहरूको जितपुर सिमरा महानगरपालिकाको नाममा पटके सवारी भनेर भारतीय गाडीहरूसँग दिन दिहाडै पैसा उठाइरहेको छ, तपाईँहरूलाई कति खबर छ यस विषयमा?
यो विषयमा अब अहिलेसम्म उजुरी परेको थिएन। यो अस्ति 2-3 दिन भयो होइन। यो विषयमा चाहिँ तपाईँ हामी समक्ष चाहिँ त्यो जुन उनीहरूको चाहिँ कपी आइसकेपछि जुन रसिद काटेको छ नि, त्यो चाहिँ पटके करको रसिदहरू हामीलाई त्यहाँ लिएर आएर देखाइसकेपछि नगरपालिकाको तर्फबाट पूर्ण ध्यान आकर्षण भएको छ र यो विषयमा अब कारबाहीको लागि कुन ठेकेदार को मार्फत कसरी काटेको यो कारबाहीको लागि चिठी जाने प्रक्रियामा छ।
हजुर हजुर, यस विषयमा एउटा प्रश्न के पारिदिनुहोस् भने अहिले सवारी यो पटके सवारीको लागि ठेक्का आह्वान भएको छ कि छैन, त खुलेको छ कि छैन?
ए छैन, यो अहिलेसम्म खुलेको छैन होइन। अब केही त्यस्ता गलत मान्छेहरूले चाहिँ यो मौकाको फाइदा उठाएर नेपाली गाडीलाई होइन इन्डियन गाडीलाई त तपाईँको थाहा हुँदैन बिचरा, इन्डियाबाट आएको छन् कति, अब उनीहरूलाई त अब आयो यसो रसिद काटिदिएपछि त यो होला भनेर त दिने भयो नि त। अब धम्काउने थर्काउने गरेर पनि पैसा लिने भयो। त्यसैले गर्दा यो बिचमा यो प्रति चाहिँ पुरा नगरपालिका पूर्ण ध्यान आकर्षण भएको छ। यो जसले पनि यो गलत कार्य यो हरकत गरेको छ यो गर्नेलाई चाहिँ कडाभन्दा कडा कारवाहीको लागि चिठी लेख्ने तयारी गरिँदैछ।
यो तपाईँहरूलाई अनुमान होला नि दिल्लीको कतिको पैसाले उठिरहेको छ करिब करिब?
यो हामीलाई अब अहिलेसम्म दुई तिनवटा रसिद आएको छ होइन।
हजुर,
अब त्यसमा त अब अनुमानित यिनीहरूले कति अब पहिलेदेखि गरेको हरकत देख्न सकिने भयो नि त यो त अहिले बिचमा चाहिँ यो।
हामीले करिब 3 दिनदेखि यसको विषयमा जाँच गर्दाखेरि डेलीको करिब करिब 1000 भन्दा बढी रसिद काट्दो रहेछन्।
हजुर, ए त्यो अब यसमा
कसैलाई 150, कसैलाई 200, 500सम्म, अधिकतम 500सम्म पनि बिल काटेको हामीसँग रसिद छ।
हजुर हो यो हामी
यसले गर्दा त करिब करिब दिनहुँ 2 देखि 4 लाख रुपियाँ उठाइरहेको छ यिनीहरूले।
होइन, यिनीहरूमाथि त कडा कारवाही गर्नेको लागि नगरपालिकाले प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसमा पनि अब यो किनभने एकदम गलत यो दण्डहीनता एकदम गलत ढङ्गको जुन प्रक्रिया अगाडि बढाएको छ यो ठेकदार केही व्यक्तिहरू हुनुहुन्छ नि, जो चाहिँ केही व्यक्तिहरू यस्ता गलत व्यक्तिहरूले काम गरिरहेको छ, यिनीहरूप्रति त नगरपालिका एकदम कारवाहीको लागि अगाडि बढ्ने त तयारी गरिरहेको छ नि, गर्दैछ।
हजुर, यो रसिद आजसम्म बिहानसम्म नै काटिरहेको छन्। यो रसिद कहिलेदेखि बन्द हुन्छ अब तपाईँहरूलाई के लाग्छ?
होइन, यो रसिद त अब भोलि मलाई लाग्छ भोलि पर्सिभित्रमा यो रसिद बन्द हुनुपर्छ। यदि बन्द भएन भने अब बन्द भए पनि उनीहरूमाथि त कडा कारवाही भइहालिन्छ, गरेर कारवाही त गरिन्छ नै होइन, किनभने यो गलत हरकत गर्नेलाई त छोडिँदैन। तर अब यो रसिद त भोलिदेखि नै बन्द, आजदेखि नै बन्द हुनु पर्यो। हामी पनि त्यो छलफल गरिरहेछौँ, प्रशासनसँग पनि छलफल गरिरहेछौँ, आजदेखि अहिलेदेखि नै बन्द हुनु पर्यो नि। यो हामीले अस्ति पनि खबर गरिसकेका छौँ। तिनीहरू अझै तपाईँको चाहिँ डकैती ढङ्गले चाहिँ जुन काम गरिरहेको छ त्यो विषयमा त उनीहरूलाई कारवाही त गरिन्छ। यो त बन्द गर्नु भनिएको छ, तर उनीहरू बन्द गरिरहेको छैन। प्रशासनसँग चाहिँ हामीले कोअर्डिनेसन गरिरहेको छौँ, प्रशासन लगाएर काम गर्ने तयारी गर्दैछौँ।
हस्, धन्यवाद।
ईश्वर खत्रीका अनुसार अब त्यस्ता दादागिरी गरेर ट्याक्स अथवा भनौँ सवारी पटके सवारीको नाममा अनधुन अवैध तरिकाले पैसा उठाउने गृहलाई कारवाही हुने भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ र उनीहरूको विरुद्धमा सायद रिट पनि परिसकेको छ। अब यसको विषयमा उनीहरूलाई कस्तो किसिमको कारवाही हुन्छ हामीले मात्र प्रतीक्षा गर्न सक्छौँ। यो विषयसँगै आउनुहोस् आजको अन्तिम विषय। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको एक होटेलमा खुलेआम यौन धन्दा चलिरहेको छ। यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 बकुलिया स्थित रहेको हामी ठ्याक्क लल्कापुल भन्ने ठाउँबाट त्यो होटेललाई हेर्न सकिन्छ। त्यहाँ खुलेआम तरिकाले यौन धन्दा चलिरहेको छ। आजभन्दा करिब एक महिना पहिले उक्त होटलमा छापा समेत मारिएको थियो र केही बेरको लागि अथवा केही दिनको लागि भनौँ त्यो होटलमा तालाबन्दी समेत भएको थियो। तर पुनः त्यो होटल चलिरहेको छ र फेरि पहिलाकै काम सुरु भएको छ, यौन धन्दाको काम सुरु भएको छ। र छापा मारिसकेपछि बन्द भएर पुनः सुरु भएको उक्त होटलमा यस्ता किसिमको कार्य भइरहँदा अब प्रहरीमाथि नै शङ्का उठिरहेको छ। कहीँ प्रहरीको मिलो मतमा त यस्तो काम भइरहेको छैन, किनकि प्रहरी पनि अहिले मौन छ। पहिला यो रिपोर्ट हेर्नुहोस्। बाराको जितपुर सिमरा महानगरपालिका वडा नम्बर 5 बकुलियामा रहेको एक होटलमा खुलेआम अवैध यौन धन्दा चलिरहेको छ। बकुलियाको होटल रोहित प्लाजामा 2000 देखि 5000 रुपैयाँ लिएर यौन व्यवसाय सञ्चालन भइरहेको छ। रोहित प्लाजा मात्र नभई अधिकांश होटलमा यस्ता किसिमको कार्यहरू भइरहेको छ। आजभन्दा करिब एक महिना पहिले प्रहरीले बाराको अधिकांश होटलमा छापा मारेको थियो र अधिकांशबाट यौन व्यवसायमा संलग्न रहेको आशंकामा महिला र पुरुषहरूलाई पक्राउ गरेको थियो। छापापछि रोहित प्लाजामा केही दिनको लागि तालाबन्दी नै भएको थियो, तर प्लाजामा भने पुनः अवैध यौन धन्दा सुरु भएको छ। छापापछि अब यहाँ कुनै पनि किसिमको अवैध काम नगर्ने भनेर पुनः होटेल सञ्चालन गरिएको थियो, तर रवैया भने परिवर्तन भएन। हामीले होटल पुनः सञ्चालन भएर फेरि अवैध कार्य भइरहेको सूचना प्राप्त गरेपछि होटेलमै ग्राहक बनेर स्ट्रिङ गर्यौं। स्ट्रिङ गरेर हामीले यौनकर्मी महिलाहरूलाई यसको विषयमा सामान्य तरिकाले धेरै प्रश्नहरू गरेर हिँडेपछि हामी पत्रकार हो भनेर शङ्का भयो। त्यसपछि हामीलाई यो खबर नबजाउन विभिन्न तरिकाले निकै प्रेसर समेत दियो। होटेल रोहित प्लाजा पसेपछि होटेल सञ्चालन गर्ने एकजनासँग गफ गरिन्छ।
त्यति हो
त्यति हो।
यतापट्टिको चाहिँ बिरामी छ, बस्दैन, यो दुईटामा। व्यवहार राम्रो छ यतापट्टिको। यतापट्टिको कस्तो हुन्छ?
आज 500।
15 लिएर आएको छ बोकेर, 15 बोकेर आएको छ। हेर्नु न,
होइन छिटो।
15 भएको नि।
गफ गरेपछि बाहिर बसेको यौनकर्मी महिलाहरूबाट एकजना छान्न भनिन्छ। एकजना महिला यौनकर्मी छानेपछि माथिको होटेलको कुनै एउटा कोठामा गएर बस्न भनिन्छ अनि कोठामा एकछिनपछि यौनकर्मी महिला आउँछन्।
उता बोलाइरहेछ हामीलाई, उता गएर छौँ।
भर्खर भात खाइरहेको, तपाईँ चाहिँ यति बेलै है।
अनि एकछिन बस्नु न त, भात खाएपछि।
एकछिन बस्नु। उठ्दिनँ
डर छैन नि पुलिसहरूको?
ह? कस्तो मलाई के थाहा भयो?
पुलिसहरूको डर छैन नि? अनि तपाईँहरू बस्नु तपाईँहरूलाई थाहा छैन?
त्यस्तो त हुँदैन, तर मान्छे पुलिसले गर्ने छाता
कता हो घर? कता हो घर?
कामी।
टाढो चितवन?
तपाईँको?
ए पहिला भरतपुर बसेको।
अनि के जानु आज कोही त हिँड्नु देखाएन भन्छ त फेरि।
तपाईँले कति कमाउनुहुन्छ?
मलाई थाहा भएन त्यस्तो त मलाई।
अनि कतै थाहा छैन आफ्नो
म त एकैचोटि दिन्छु नि त 1-1.5 लाख।
ए कति भयो यहाँ बसेको?
3 महिना।
अरू पनि आउँछ यहाँ?
छ त अरू देख्नु भएन केटी अरू
होइन, अरू यसको बाहेक अरू।
अरू केटीहरू आउँदैन, तिनीहरूलाई धेरै चाहिन्छ यस्तो गर्नलाई। हामीलाई दुई तिनजना भयो भने त अरूलाई 1500-16 जना मान्छे चाहियो।
ए।
हामीले हिडन क्यामेराको प्रयोग गरेर होटलभित्रको दृश्यहरू कैद गरेका छौँ। यौनकर्मी कोठामा आएपछि करिब 10 मिनट उनीसँग त्यसकै होटलको बारेमा थप जान्नको लागि विभिन्न किसिमको प्रश्नहरू गरेर 81 कोठाबाट बाहिर आउँदा गफ मात्र गरेर गयो भन्दै उनीहरूलाई हामीमाथि शङ्का समेत लाग्यो र हामीले त्यहाँ आफूलाई सुरक्षित महसुस नगरेपछि हतार हतारमा होटल बाहिर निस्क्यौँ। यो रिपोर्ट हेर्नुभयो, हामी रिपोर्टमा एउटा स्ट्रिङ पनि गरेका थियौँ। एकदम छर्लङ्ग भएको छ, त्यहाँ यौनकर्मीहरू एकदम खुल्ला तरिकाले बसिरहेका छन् र छानी छानी भन्न पनि लाज लागिरहेको छ। 2000देखि 5000मा त्यहाँ यौनकर्मी बसेका छन्। हामीले यस विषयमा विशेष कुराकानी गर्नका लागि जितपुर सिमरा महानगरपालिका स्थित रहेको इलाका प्रहरी कार्यालय सिमराका डिएसपीसँग विशेष कुराकानी गरेका छौँ। यो हेर्नुहोस्।
यो उपमहानगरपालिकाभित्र
हजुर
करिब करिब एक महिना पहिला तपाईँहरूले छापा हान्नुभएको थियो करिब करिब होटेलमा,
हजुर
अनि प्राय होटलबाट पनि तपाईँले समात्नु पनि भयो केही असङ्ख्यमा व्यक्तिहरूलाई।
हजुर
त्यो एउटा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 मा एउटा होटेल छ, रोहित प्लाजा 5 मा, रातो लल्का पुलको छेउमा।
हो, 5मा। हजुर हो,
त्यहाँ तपाईँहरूले छापा हान्नुभयो, त्यहाँबाट यौनकर्मीलाई पनि समात्नु भयो र होटेल बन्द पनि भयो केही दिनको लागि।
हजुर हजुर।
र त्यो होटेल फेरि सञ्चालन भएर फेरि यौन धन्दा सुरु भइसकेको तपाईँहरूलाई खबर छ कि छैन?
मलाई छैन, किनभने डेली प्रहरी पठाएको छु त्यसमा।
त्यहाँ दिनौँ दिनौँ प्रहरी त्यहाँ गइरहेका छन्, तर प्रहरी अब कसरी फिर्ता आउँछन्, के गरी आउँछन् त्यो
बुझ्नुभयो नि? हजुरहरूलाई छ यस्तो खबर? हजुर। ल तपाईँ गएर हेर्नु त एकचोटि सर, अनि म प्रहरी पठाइदिन्छु है, छ भने।
हामीले स्ट्रिङ गऱ्यौँ हिजो मात्र, त्यहाँभित्र गयौँ हिडन क्यामेरा युज गरेर,
ल छ भने त्यहाँबाट ल मलाई हजुरले त्यहाँबाट ऊ गर्नु, म त्यहाँ प्रहरी पठाइदिन्छु है, त्यस्तो छ भने।
त्यो एकदम खुलमखुला चलिरहेको छ।
दिनदिनै पठाएको छु कि मैले त्यहाँ चेक जाँचको लागि।
हामीले भिडियो बनाएर, त्यही त तपाईँको प्रहरी छेउमै बसिरहेछन् आउटड्रेसमा गएर,
सुन्नु न, मैले दिनदिनै त्यहाँ प्रहरी पठाएको छु, बिहान दिउँसो बेलुका त्यो होटलमा छोड्दै नछोड भनेर।
त्यही त तै पनि चलिरहेको छ त्यहाँ पुरै।
अनि पठाएको पठाएको छु।
मैले पुरै भिडियो गरेको छु, गएर स्ट्रिङ गरेको छु, कसरी डिल हुन्छ
हामी प्रहरी जाँदाखेरि भेटिँदैन है, प्रहरी जाँदा भेटिँदैन। अब नभेटेपछि हामीले सायद केही गर्न सकेका छैन। अब तपाईँहरूसँग कुनै प्रमाण ऊ छ भने आउनुहोस्, हेर्छु म है।
हामीले स्ट्रिङै गरेको छौँ। यो समाचारमा अब एकछिनमै आउँछ, सार्वजनिक हुन्छ पुरै भिडियो सहित।
हो, लिएर आउनु नि त, त्यो स्टिङ केही छ तपाईँहरूसँग छ भने लिएर आउनु मलाई है।
त्यो त पुरै भिडियो सहित आज हामीले न्युज पोस्ट गर्दैछौँ, तपाईँको बाइट पनि सहित।
लिएर आउनु न, लिएर आउनु न है, मलाई पनि देखाउनु न एकचोटि।
हुन्छ, हस्।
यो कुराकानी पनि हेर्नुभयो। यसरी जितपुर सिमरामा खुलेआम यो एउटा इक्जाम्पल मात्र हो। यस्ता धेरै होटेलमा यस्ता किसिमको क्रियाकलापहरू हुने गर्छन्, तर यो होटलमा भने एकदम छर्लङ्ग छ। यहाँ इन्डियाबाट पनि मानिसहरू त्यस्तै कामका लागि विशेष आउने गर्छन् र यसले गर्दा जितपुर सिमरा उपमहानगरपालिका जितपुर वडा नम्बर 7 र वडा नम्बर 5 को समाजमा निकै नराम्रो विकृति फैलिरहेको छ। सो होटलको वरिपरिको वातावरण निकै बिग्रिरहेको छ। हामीलाई यस विषयमा धेरै गुनासो आइसकेपछि, स्थानीयहरूको निकै मात्रामा गुनासो आएपछि हामीले यसलाई स्ट्रिङ गर्यौँ र आज यो विषय प्रस्तुत गर्यौँ। हामीले आजको सत्यबेली कार्यक्रममा यो तिनवटा विषयलाई प्रस्तुत गर्यौँ। आजको लागि यति नै। अर्को एपिसोड लिएर हामी प्रस्तुत हुनेछौँ भन्दै म कार्यक्रम सदस्य पटेल बिदा लिन चाहन्छु। नमस्कार।